हेलो गाइस, आज धेरै दिनको बादमा फेरि हामी जाँदैछौँ अगाडि ब्लग्स उयसमा बाङ्गे बजार हिँड्दैछौँ। हामी यहाँदेखि जाँदैछौँ अगाडि। यहाँदेखि हामी बजारको रोडभन्दा चकाचक फर्स्ट क्लास रोड छ हाम्रो, हिँड्दैछौँ। यहाँ चाहिँ इस्कुस यस्तो दामी फलिरहेछ। इस्कुस फलाइ हो सब इस्कुसी। यसरी इस्कुस त यसरी झुन्डिराखेको छ पुरा पुरा इस्कुस फल्दैछ यहाँ माथि।
हामी चाहिँ अहिले सिलगढीको जग्गामा छौँ। हामी सिलगढीको छेउमा पुगिसकेका छौँ। यो चाहिँ हाम्रो बरबटदेखि मुनि हो। जाँदैछौँ हामी। हामी सिलगढी पुग्न आँटेको छौँ हिँडेर।
दामी फुलहरू फुलिरहेको छ यहाँनिर। यो बरबटदेखि मुनि टुनी बोट, टुनी बोटदेखि हुँदै हुँदै उता सिलगढी निस्किन्छ। यहाँनिर झन्डा छ, यो टुनी बोटको जग्गा हो। यस्तो दामी फुल फुलिरहेको छ, बाटो क्या दामी देखिरहेको छ एकदम यस्तो स्याटिस फुल। हामी बरबोटको त्यो तेर्सो बाटोमा एकदम त्यो मुनि ठुलो जङ्गल हो, यहाँदेखि उँधो फेरि हात्तीहरू निस्किने डर हुन्छ हो। यहाँदेखि चाहिँ उता हिँड्दैछौँ पुरा। फाइनली हामी यहाँको गाउँको सानो हाट बाङ्गे बजार आइपुग्यौँ। यहाँ चाहिँ बाङ्गे बजार हो, तर गाउँमा एकदम सानो गाउँमा ठिकै छ, गाउँको लागि यस्तो रहेछ हाट होइन, गाउँको हाट हो, लाग्दो रहेछ र राम्रो सबै चिज पाउँदो रहेछ, पाउने चिजहरू चाहिँ हो, पाउने चिजहरू सबै पाउँदो रहेछ। चटपटे बेच्दो रहेछ, चटपटे हो यता। यहाँबाट यस्तो उयो छ, चिजहरू बेच्दै गरेको उयो गरेको, साइडबाट उयो रहेछ, साइडमा पान पनि रहेछ। आमामामा, बाख्रागोटमा पनि, बाख्रागोटको छेउमा पनि यति साह्रो बेसी कोदो फलेको छ, हेर न कोदो, आमामामा कोदो यस्तो फलेछ। आजलाई यति नै, आजको भ्लग यति नै। अब फेरि नेक्स्ट भ्लगमा मिल्ने नै छौँ। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले सब्सक्राइब गर्नु नभुल्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् अनि सेयर कमेन्ट गर्नु नभुल्नुहोला। आजलाई यति नै, फेरि नेक्स्ट भ्लग्समा मिल्ने नै छौँ। Bye bye.